हेलो सर, तपाईँहरूले पुतलीलाई देख्नु भएको छ?
किन चाहियो पुतली को र तपाईँको उत्ताने पारेर?
सुकेडन हो मेरो नाम, सुकेडन। जसलाई छुन्छु सखा पारेर छोडिदिन्छु। म चाहिँ पुतलीको बाबाको एकदम मिल्ने साथी हो।
अब पुतलीको बारेमा त तपाईँले सुनिहाल्नुभयो होला।
सुन्न चाहिँ सुनेको थिएँ, त्यही भएर सम्झाउँ कि भनेर हिँडेको।
जाम जाम एकचोटि भेटेर सम्झाम। उत्ताने पारेर उसको कारण परिवार र गाउँको त इज्जत जान भएन नि।
जम जम, हामी पनि त्यतैतिर जान लागेको, जम।
जाम जाम,
जाम जाम जाम। हेलो पुतली मिस, उत्ताने पारेर गाउँतिर त तिम्रो धेरै चर्चा चलिरहेछ त, के हो कुरा? खुब गतिलो काम गर्नुभयो अरे भन्ने सुन्ने छ नि गाउँमा।
कस्तो खबर हो र?
उल्टै हामीलाई पो कस्तो खबर? हामीलाई थाहा नभए जस्तो नगर पुतली। तिम्रो र मसाने कामीको चक्कर चलेको छ भन्ने कुरा सुनेको छौँ, के हो कुरो?
खै मलाई थाहा छैन।
सत्य कुरा के हो भन पुतली। सत्य कुरा बुझ्न आएको हामी, तिमीसँग झगडा गर्न आएको होइन।
त्यस्तो कुरा केही पनि होइन। फेरि भए पनि किन भन्ने मैले तिमीहरूलाई? मेरो लाइफ मेरो चोइस, म जे गरौँ तिमीहरूलाई के मतलब?
तिम्रो इङ्ग्लिस सिङ्ग्लिस तिमी आफैसँग राख। तिमीलाई हामी राम्रो मुखले सम्झाउँदैछौँ। तिम्रो र मसानेको माया पिरतीको कुरा गाउँभरि चर्चा छ। हेर पुतली, तिमी भनेको मुखियाको छोरी, तिम्रो बाबाको गाउँमा छुट्टै सम्मान इज्जत छ। त्यो मसाने कामीसँग न त तिम्रो जात नै मिल्छ, न त तिमीले सम्मानै पाउँछौ।
उत्ताने पारेर यत्रो वर्ष विदेशमा पढेर आएको छेउ, हामीभन्दा धेरै जाने बुझेको होला। यति कुरा बुझ, तिम्रो कारणले समाज र परिवारमा कसैको इज्जत जानु भएन, नत्र हामी जस्तो नराम्रो कोही हुने छैन तिम्रो लागि।
तपाईँहरू अहिलेको 21औं शताब्दीमा आएर पनि जातभातको कुरा गर्दै हुनुहुन्छ? त्यही मसानेले बनाएको हँसिया कोदालोले बाली उब्जनी हुन्छ। तिनीहरूले नै सिलाएको कपडाले तपाईँहरूको इज्जत ढाक्छ। र कामको कुरा गर्ने हो भने तपाईँहरूभन्दा धेरै माथि छ मसाने।
केही वर्ष विदेश पढेर आयो भनेर तिमी हामीलाई नसिकाऊ। सयौँ वर्षैदेखि चल्दै आइरहेको चलन यही हो। तिमीले भन्दैमा कामी बाहुन हुँदैन। कामी कामी नै हो र बाहुन बाहुन नै हो।
किन परिवर्तन गर्न सकिँदैन? यो जात धर्म सबै हामी मानिसले नै बनाएको होइन र? त्यसलाई हामीले नै परिवर्तन गर्नुपर्छ।
यस्ता मोटिभेसनल भाषण यहाँ आएर तिम्रै विदेशमा गएर देऊ उत्ताने पारेर। अरू कुरा थाहा छैन, खुरुक्क त्यो मसाने कामीलाई छोड।
किन मान्ने मैले हजुरहरूको कुरा? किन कामी चाहिँ मान्छे होइन कि उनीहरूको चाहिँ मन हुँदैन? कि कामीको रगत चाहिँ कालो र बाहुनको रगत चाहिँ रातो हुन्छ? एउटा मान्छेले अर्को मान्छेसँग माया गर्नु पाउने अधिकार हुन्छ।
तिमी जतिसुकै गर, तर समाजको इज्जतलाई माटोमा मिल्न दिने छैनौँ हामी। अरू कुरा तिमी आफै बुझ, हामी जाउँ।
तपाईँहरू जाँदै गर्नुहोस्, म एकछिन कुरा गरेर आउँछु है। Hello miss, my name is Sukedan. यो सुकेडनले जसलाई छुन्छ सखा पारेर छोड्छ। म हजुरको बुवाको एकदम मिल्ने साथी हो र मेरो कामको कुरा गर्ने हो भने मान्छेलाई मर्डर गर्ने, किडन्याप गर्ने र मान्छेलाई मर्मत गर्ने हो। र म पैसाको लागि जे पनि गर्न सक्छु। तिम्रो र मसानेको गाउँभरि हल्ला छ, के हो कुरा?
कसले भनेको?
कसले भन्यो, किन भन्यो, त्यो कुरा सोधेको होइन मैले, मात्र मैले यो सोधेको हो कि नै।
म जे गरौँ जसो गरौँ तपाईँलाई के मतलब? म कामीसँग माया गरौँ कि बाहुनसँग माया गरौँ कि मलाई जो मनपर्छ त्योसँग माया गर्छु नि।
एक्सक्युज मी मिस, मलाई पोथी बासेको मन पर्दैन। सुकेडन हो मेरो नाम, जसलाई छुन्छु सखा पारेर छोडिदिन्छु।
My life my choice, म जे गरौँ अरूलाई के मतलब?
मतलब भएर नि मैले तँलाई सोधेको हो। तँ सानो छँदादेखि नै मैले तँलाई मन पराएको हो। तेरो बाउले पनि मैसँग बिहा गरिदिन्छु भनेर बाचा गरिसकेका छन्। तेरो दिमागमा एउटा कुरा मात्र याद गर, पुतली मात्र सुकेडनको हो, जो बिचमा आउँछ त्यसलाई म सिधै माथि पुर्याइदिन्छु। Bye darling.
गाउँमा सबैलाई थाहा भयो जस्तो छ, के गर्ने होला? बाबा पनि केही समयमा आउँदै हुनुहुन्छ। हे भगवान, सबै तपाईँकै हातमा छ।
चेन्टी आमा, चेन्टी आमा, ओ चेन्टी आमा।
होइन, को हो? ए मसाने पो, बस बस।
होइन पर्दैन चेन्टी आमा, म यतै बस्छु। अनि हजुरले मलाई कति कामले सम्झिनु भएको थियो?
किन हुने नि, अस्ति तिमीले बनाएर लिएर आइदिएको हँसिया कोदालो खेतबारीमा खन्दा खन्दा खिया लाएर गइसक्यो, फेरि यसो अर्चापेर लिएर आइदिन्छु भनेर बोलाएको नि।
भइहाल्छ नि चेन्टी आमा, अब आफ्नो पेसा नै त्यस्तै पर्यो। खोइ दिनुहोस् न त, म बनाएर ल्याइदिन्छु।
पख पख, म भित्रबाट एकछिन लिएर आउँछु।
ए हस् ल, अलि छिटो गर्नु है, अलि हतार छ मलाई।
ल ल, अलि छिटै बनाएर लिएर आइदेऊ है।
हस् चेन्टी आमा, अहिले चाहिँ म गएँ है।
ल ल, केही खाऊ भन्दा मानेनौ।
ल ल, अर्कोचोटि आउँदा खान्छु नि चेन्टी आमा है, म लागेँ है।
ल ल।
ए केही गर्नु छैन हजुर, फेसबुकमा नै ध्यान, दिउँसो सुत्यो अनि सिरियल हेर्छु बेलुका बिहान, भोक भोकैमा त हजुर कहिले
ओए मसाने, होइन कता होइन हौ एक्लै गीत गाउँदै?
कता हुने नि हजुर, चेन्टी आमाकोमा पुगेर आएको, हाँस्य कोदालो बनाउन पर्यो रे।
के हो गाउँभरि तेरो र पुतलीको मात्र हल्ला छ रे त, के हो यस्तो?
मेरो र पुतलीको कस्तो हल्ला नि?
के हुनु नि तिमीहरू दुईजनाका माया पिरातीको हल्ला नि। हेर मसाने, हामीले घाँटी हेरेर हार लिनुपर्छ। माया र सङ्गत भनेको औकात मिल्नेसँग गर्नुपर्छ। तेरो र पुतलीको न जात मिल्छ न औकातै मिल्छ।
हामीलाई जात्रा औकातको कुरा थाहा भएन हजुर। हामीले एकअर्कालाई मनदेखि नै माया गर्छौँ, हाम्रो लागि यति नै काफी छ।
हेर मसाने, तिमी र हामी एउटै समाजमा बस्ने मान्छे हो। तिमीले त्यो कुरा गर जुन समाजले पचाउन सक्छ। अहिले नै सोच, पछि गएर पछुताउनु पर्ला मसाने। यो कुरा अरूलाई भने पनि भन्नु, तर मेरो नाम लिएर चाहिँ नभन्नु है। आफू त बिजी मान्छे, एकछिन फुर्सद छैन, लाग्यो म त।
उत्ताने, अब भनेपछि तैँले कुनै पनि खराब काम नगर्ने। अब केटोले केही गर्ला जस्तो छ।
केही त गर्नु पर्यो नि यार, तर के पो गर्ने होला उत्ताने पारेर?
खै उत्ताने, के गर्ने के, जति गरे पनि जे गरे पनि पैसा कमाउन सकिएन। अब हेर उत्ताने, म चाहिँ विदेश गएर लिएर आउनु पर्ला जस्तो छ।
उत्ताने पारेर विदेश जाने कुरै नगर क्या नामले। हामी जस्ता सबै युवाहरू विदेश गयो भने कसरी देशको विकास हुन्छ भन त?
तैँले भनेको नि कुरा ठिकै हो हेर, तर देशमा बसेर के गर्ने यार, यस्तै छ स्थिति।
सुन नामले, तँलाई मैले अस्ति नै भनेको होइन, यो नेपाल हो, यहाँ पैसा कमाउन औँला टेढो बनाउनै पर्छ।
खुब औँला टेढो बनाएर पैसा कमाए जस्तो। अब के गर्न चाहिँ औँला टेढा बनाएर ल्याउँछस्?
सुन नामले, उत्ताने पारेर मेमोरी किङको नाटक गरियो, पैसा कमाउन सकिएन। कोरोनाको खोप बिक्री गर्ने भनियो, कुटाइ मात्रै खाइयो। उत्ताने पारेर अब हामी यस्तो काम गर्नुपर्छ जसबाट पैसा पनि कमाउने, कुटाइ पनि नखाने।
होइन, त्यस्तो काम चाहिँ के गरेर ल्याएर पठाउने? के छ त्यस्तो काम चाहिँ?
उत्ताने पारेर अब पेट्रोलको कालोबजारी गर्ने हो।
म त पुरै सुध्रेर पठाएर ल्यायो भनेर भन्थिस् त, अहिले फेरि कालो बजारीकै कुरा गर्छस् त।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे नि बाङ्गाको बाङ्गै भन्छन् नि, हो त्यसको मुख्य उदाहरण मिस्टर उत्ताने हो, बुझिस्?
भो नसकिने भयो तँसँग। अनि तेरो प्लान चाहिँ के हो?
हेर, उत्ताने पारेर अहिले सबैको घर घरमा प्रत्यक्ष मोटर बाइक र कारहरू हुन्छ। अब तिनीहरू चल्नका लागि डिजल र पेट्रोलको आवश्यक पर्छ। त्यसपछि लकडाउन हुन्छ, नाकाहरू बन्द हुन्छ र सबै पेट्रोल पम्पहरू बन्द हुन्छ भनेर सबैलाई हल्ला फिजाउने र डिजल र पेट्रोलको मूल्य वात्तै बढाउने अनि बिक्री गर्ने, अनि मालामाल भएन त नामले।
अनि उताबाट ल्याएर वात्तै मूल्य वृद्धि गरेर चाहिँ हामी कतिमा बेच्ने यता?
उत्ताने पारेर उताबाट 50-55मा ल्याउने, यता ल्याएर 200मा बेच्ने।
जनताले मान्छन् त, आन्दोलन गरेर पठाएर ल्यायो भने।
नेपाली जनता नामले, नेपाली जनता यहाँ अन्याय पर्दा कोही पनि बोल्दैनन्। अब सुन्न, यहाँ खानेकुरादेखि लिएर लाउने कुरा सबैको मूल्य वृद्धि भएको छ। अब त्यसको विरोध गर्न कोही बाहिर निक्लेको छ नि त, आफै भन्न।
त्यो त छैन।
हेर नामले, यहाँ नेपाली जनता र लाटो बनाएर पैसा कमाउन धेरै सजिलो छ। त्यत्तिकै नेताहरूको मन्त्रीहरूको घ्याम्पो जत्रो पेट भएको छ त, ल यिन पैसा छाप्न जाउँ।
अफगानिस्तानमा त युद्ध पो भएछ त सर, नेपालीहरू पनि धेरै छन् रे, अब के हुन्छ त सर?
खोइ केटा, सरकारले केही त गर्ला नि अब। अन्य देशका नागरिकलाई त आफ्नो देशको सरकारले फिर्ता गर्दैछ रे।
यही बेला चाहिँ हाम्रो देशका भ्रष्ट नेताहरूलाई त्यहाँ लगेर छोड्न पाए नि हुने सर।
हुन्थ्यो नि, दुःख गरेर खाने जनता चाहिँ अहिले त्यस्तो ठाउँमा छन्।
साँच्ची सर, गाउँमा सुकेडन आएका छन् रे नि, मुखियाको मिल्ने साथी रे। पैसाको लागि मान्छे मार्ने लुट्ने जे पनि गर्छन् रे।
ठुला बडा मान्छेका आफ्ना भनेकै गुन्डा फटा यस्तै त हो नि केटा। के गर्ने केटा, यस्तैको भरमा देश चलेको छ।
हेलो सरहरू, नमस्कार। मेरो नाम सुकेडन। यहाँहरूलाई त अब मेरो बारेमा थाहा छँदैछ होला। अब मेरो काम र अरू कुराको बारेमा त मैले यहाँहरूलाई भनिराख्नु पर्दैन होला।
सुनेको थिएँ, के कति कामले भेट्नुभयो हामीलाई?
किन भेट्नु नि, हामी त एकअर्काको परिपूरक हो, जस्तै आँखा र नानी। अनि गाउँमा के के कुराहरू सुनिरहेको थिएँ, तपाईँहरूलाई भने केही मतलब छैन होइन?
कस्तो कुरा नि?
अनि मसाने र सुन्तलीको माया पिरतीको बारेमा चाहिँ थाहा छैन?
खोइ हामीलाई त थाहा छैन।
अनि मुखियाको छोरीको बारेमा पनि तिमीहरूलाई थाहा छैन? के खाने गाउँमा बसेको छौ तिमीहरू? आफ्नो काम के हो याद गरौँ सरहरू, नत्र कपडा प्याकिङ गर्न सुरु गरे हुन्छ।
यो हाम्रो जागिर कसैको मायाले दिएको जागिर होइन, हामीले दुःख गरेर खाएको जागिर हो, कसैले नधम्काउँदा हुन्छ।
जा अब एउटा सिआइडीको जागिर खाएर सुकेडनसँग मुखमुखै लाग्छस्। मैले चाहेँ भने चुट्कीभरमा तिमीहरूको जागिर खाइदिन सक्छु। सुकेडन हो मेरो नाम, सुकेडन। जसलाई छुन्छु सखाप पारिदिन्छु।
के गर्नु, यस्ता मान्छेलाई त सिधै गोली हान्न मन लाग्छ।
के गर्नु केटा, जागिर जोगाउने भयो भने सहेरै बस्न परेको छ।
यो कानुन सबै ठुलाबडाको हातमा छ। जाउँ केटा।
साले यही बेलामा यो बाइकमा पेट्रोल सकिनु पर्ने, आफूलाई साथीकोमा जानुपर्ने, ढिलो भइसक्यो। 4-5 वटा पेट्रोल पम्पमा गइसकेँ, कुनैमा पनि पेट्रोल छैन भने त यार के पो गर्ने होला।
ओए उताने, त्यो मान्छे हेर्छ बाइक धकल्दै आइरहेछ, पेट्रोल नभएर होला।
उत्ताने पारेर यो त कनेडनको छोरो तुफान होइन र?
जो भयो नि के भयो त, हामीलाई पैसा कमाउन पाए भएन।
खै नामले के भन्ने के, उत्ताने पारेर अस्तिको जस्तो कनेडन ल्याएर बजायो भने।
त चिन्ता नलिन, म छु त।
ए तुफान के भयो भाइ, चलाएर लिएर हिँड्ने ठाउँमा ठेलेर हिँडेछ जस्तो उत्ताने पारेर।
अब चलाएर हिँड्यो भने पेट्रोल छैन उत्ताने दाजु, 3-4 वटा पेट्रोल पम्पमा गइसकेँ, कुनैमा पेट्रोलै छैन भन्छन्।
ल तँलाई थाहा छैन र, कोरोनाका कारण नाकाहरू सबै बन्द भइरहेका छन् त। नाकाहरूबाट कुनै पनि गाडी छिर्न दिएको छैन। अब 4-5 महिना कुनै पनि पेट्रोल पम्पहरूमा पेट्रोल पाउने स्थिति छैन।
अनि यो चाहिँ के हो नि दाइ?
पेट्रोल हो भाइ, पेट्रोल उत्ताने पारेर। उत्ताने पारेर हामी जनसेवा गर्न थालेका छौँ।
आफू यता बाइकमा पेट्रोल नभएर बाइक ठेलेर हिँडिरहेको छु, तपाईँहरू भने हात हातमा तेल बोकेर हिँड्नु भएको छ। फेरि यता हाल्नु न त अलिकति।
होइन, यो त तुफान र उत्तानेको टिम होइन र? के गर्दैछन् यिनीहरू यहाँ? हातमा बोतल जस्तो पनि छ, पेट्रोल होइन र यो त? कुरा के रहेछ एकचोटि बुझ्नु पर्यो।
हालौँ पासा हालौँ, हामीले पनि हाल्नकै लागि दिनु लाग्यो हो।
अनि कति हो नि दाइ एउटा बोतलको?
धेरै पर्दैन भाइ, उत्ताने पारेर 200 रुपियाँ मात्रै हो।
आमामामा 200 रुपियाँ उत्ताने दाइ?
भनेको होइन पासा, पेट्रोल सर्टेज छ भनेर। लिने भए लिऊ, नत्र कर छैन। यसै पनि बजारमा पेट्रोल सर्टेज छ क्यारे।
अब दिन्न त, जति नै भए पनि बाइकमा पेट्रोल हाल्नै पर्यो क्यारे। मूल्य वृद्धि भन्दैमा बाइकले पेट्रोल नखाइकन म त्यत्तिकै चल्छु भन्दैन, दुइटै दिनुहोस्।
ओइ यसो पो कति अरे यसको?
उत्ताने पारेर दुईटाको मात्र 400 कनेडन।
हिजो मात्र लिटरको 128 रुपियाँ पर्ने पेट्रोल आज 200 कसरी?
कोरोनाका कारण सबै नाकाहरू बन्द भएका छन्, कुनै पनि गाडीहरू आउन पाएको छैन।
चुप! कुन कुन नाकाहरू बन्द छन्, कसले गाडी चल्न दिएन हो? यो सब तिमीहरूको पैसा कमाउने धन्दा हो। भारतबाट 50मा ल्याएको पेट्रोल यहाँ ल्याएर डबलमा बेच्दा पनि अझै घाटो भयो भने चाहिँ आयल निगम। त्यसमा झन् तिमीहरू कालो बजार गरेर मूल्यवृद्धि गरेर तेल बेच्ने।
हाँ बाउ चुप लाएर बस, यही तेल त बल्ल बल्ल पाएको छ।
ल तँलाई तेल हाल। यस्तै हरेक कुरामा चुप बस्ने भएर हाम्रो देशको सिस्टम बिग्रेछ। यदि हामीले अन्याय परेको बेला आवाज उठाएका थियौँ भनेदेखि आज देश र जनताको हालत यस्तो हुने थिएन।
उत्ताने पारेर तपाईँहरूलाई हाम्रो पेट्रोल हाल्नु भनेर करनी गरेको छैन नि। तपाईँहरूले नहाले अरू कोहीले हाल्छ उत्ताने पारेर।
ल तिमीहरूको पेट्रोल ओइ आगोले यिनीहरूले कालो बजारले जिउँदै चलाउनुपर्छ।